सो हेलो गाइज, के छ खबर? आजको टपिक चाहिँ रहेको छ लेभलिङ, ब्याचलर इन सिभिल इन्जिनियरिङको धेरै नै इम्पोर्टेन्ट रहेको छ र यो चाहिँ थ्योरी नआए पनि यो गर्न सकिन्छ, किनभने म सोल्भ गरिरहेको छु र म बुझाइरहेको छु भने पोसिबल छ, हैन। Reciprocal leveling was conducted across a wide river to determine the difference in level, हैन, of points A and B। बिचमा रिभर छ, बिचमा रिभर छ भने हामी के गर्छौँ? रिभरको बेडमा चाहिँ हामी त मेसिन राख्न मिल्दैन, हाम्रो लेभल मेसिन राख्न मिल्दैन। त्यही भएर हामी के गर्छौँ, एउटा स्टेसन रिभरको वारिपट्टि र अर्को स्टेसन रिभरको पारिपट्टि राख्छौँ, हैन। र ए र बीको नियर नियरमा राख्छौँ अनि दुइटै चाहिँ रिडिङ हामी लिन्छौँ, ए को पनि बीको पनि, ए को पनि बीको पनि, यसरी। अनि के हुन्छ, हाम्रो लेभलिङ हामी गर्छौँ, फर्मुलाहरू जुन हुन्छ हामी लगाउँछौँ, गर्छौँ। अनि योमा के के दिएको छ, त्यही भर्टिकल स्टाफ राखेको छ ए बीमा यसरी। अब हामी इन्स्ट्रुमेन्ट एट नियर ए को छेउमा राख्छौँ पहिलोचोटि फर्स्ट सेटअपमा, हैन। र त्यो चाहिँ रिडिङ एमा यति छ, बीमा यति छ। अब के गर्छौँ, इन्स्ट्रुमेन्ट सेटअपलाई चेन्ज गर्छौँ भनेको सेकेन्ड सेटअपमा के गर्छौँ, बीको नियरमा राख्छौँ र ए को रिडिङ लिन्छौँ, बीको रिडिङ पनि लिन्छौँ, हैन। अब के निकाल्न भनिरहेछ, if reduced level of B is 1260.18 meter। यदि रिड्युस लेभल बीमा 1260.18 दिएको छ भने हाम्रो के गर्छौँ हामी, what is the reduce level of A? बीको दिएको छ, अब ए को निकाल्नु छ, बीको दिएछ रिड्युस लेभल, ए को निकाल्नु छ, हैन। एकदम इजी छ, भइहाल्छ, टेन्सन छैन। Assuming that atmospheric condition remains unchanged, जब हामी एटमोस्फेरिक कन्डिसन रिमेन्स अनचेन्ज छ भने during two sets of observation, दुइटै सेटको अब्जर्भेसन लिँदाखेरि हाम्रो के छ भने दुइटै अब्जर्भेसन लिँदाखेरि चाहिँ एटमोस्फेरिक कन्डिसन चेन्ज भइरहेको छैन, त्यति बेला हाम्रो के हुन्छ, त्यति चाहिँ इफेक्ट पर्दैन र हामीलाई चाहिँ दुईवटा क्यालकुलेसन के के गर्न भनिरहेछ त्यो चाहिँ हामी हेर्छौँ, हैन। Assuming that atmospheric condition remains unchanged during two दुइटै सेटअप गर्दाखेरि यो चाहिँ के गर्छ, एटमोस्फेरिक कन्डिसन चेन्ज भइरहेको छैन। The combined correction and refraction correction if the distance AB equals to 300 meter। यदि एबी बिचको डिस्टेन्स चाहिँ 300 मिटर छ, बिचमा रिभर छ र दुईवटा हामी जहाँ राखेछौँ स्टाफ स्टेसन, त्यसको ए र बीमा राखेछौँ र दुइटैको बिचको डिस्टेन्स कति छ, 300 मिटर छ भने हाम्रो के हुन्छ, कम्बाइन्ड करेक्सन रिफ्र्याक्चरले आउने इररको करेक्सन र रिफ्र्याक्सन कर्भेचरले आउने इररको करेक्सन र रिफ्र्याक्सनले आउने कर्भेचरको करेक्सन कम्बाइन्ड रूपमा चाहिँ एकैचोटि निकाल्न भनिरहेको छ। अर्को चाहिँ के छ भने the collimation error चाहिँ निकाल्न भनेको छ। अब हामी के के गर्छौँ, पहिला क्वेसन त हामी बुझिसक्यौँ के के चाहियो, के के दिएको छ। दुईवटा सेटअप छ, सेटअप वानमा चाहिँ के के गर्छौँ, अब छ यहाँ छ सेटअप वानमा के के दिएको छ। हामी यो सेटअप गऱ्यौँ, हैन, ए को नियरमा के राख्यो, हाम्रो मेसिन राख्यो। अनि त्यो चाहिँ हामी यतातिर हामी हेर्छौँ, बीमा हेर्छौँ, एमा पनि हेर्छौँ, रिडिङ लिन्छौँ ए वान, यतातिर रिडिङ लिन्छौँ बी वान। यो चाहिँ होरिजेन्टल लाइन अफ साइट हो माथि माथि, यो लाइन अफ कोलिमेसन हो, लाइन अफ कोलिमेसन यो अलि तलतिर गइसकेको छ र यो चाहिँ अलि तलतिर गएको त्यो लेभल लाइन भयो, हैन। र ए वान कति छ हाम्रो दिएको, 1.486, बी वान कति छ, 1.726। सेटअप चेन्ज गरेर योमा सेटअपमा राख्यो हामी। ए चाहिँ हायर छ, किन बी वानको डाटा बढी आयो भनेको यो डाटा बढी आयो भने यो तल छ नि, बी तल छ, त्यसरी चाहिँ ए हायर छ, ए हायर छ। अब बीमा गयो, अब यतातिर हेऱ्यो, यो होरिजेन्टल लाइन अफ साइट सबभन्दा माथि, त्यसपछि अलि डेभिएट भएर लाइन अफ कोलिमेसन र त्योभन्दा बढी डेभिएट भएर लेभल लाइन भयो। अब त्यो चाहिँ ए त हायरमै छ सेकेन्ड सेटअपमा, र सेकेन्ड सेटअपमा रिडिङ लिन्छौँ हामी ए टू बी टू जति छ त्यति छ। आरएल अफ बी दिएको छ 1260.18 दिएको छ, हैन। अब हामी के गर्छौँ, आरएल अफ ए फाइन्ड गर्छौँ। To find RL of A when RL of B equal to यति छ। अर्को के छ, combined correction of curvature and refraction when distance AB is 300 meter दिएको छ र कोलिमेसन इरर चाहिँ पत्ता लगाउँछौँ हामी। अर्को के गर्छौँ हामी के गर्छौँ अब difference in elevation between A and B, यो कसरी निकाल्छौँ, del H B one minus A one plus B two minus A two divide by two। यो चाहिँ हामी गर्छौँ, यो फर्मुला हो, याद गर्दा पनि हुन्छ, हैन। यहाँ छँदैछ फिगरमा के छ, यो चाहिँ के छ हाम्रो यो ए र बी छ, यो बीको जुन रिडिङ छ यो बढी छ र ए को रिडिङ छ भनेको यो र यो हामी घटाइदिन्छौँ भने हाम्रो के आउँछ? डेल एच आउँछ। यहाँबाट पनि आउँछ। यसको रिडिङ चाहिँ बढी छ, यसको रिडिङ कम छ भनेको यो रिडिङ माइनस यो रिडिङ गर्दाखेरि हाम्रो के आउँछ? डेल एच नै आउने भयो, हैन? र दुइटैबाट आएकोबाट मिन हामी निकाल्छौँ भने के हुन्छ? हाम्रो जुन डेल एच छ ओरिजिनल डेल एच आइहाल्छ। त्यही कुरा बुझ्नु पर्यो। यो B1 minus A1 गर्यो अनि B2 minus A2 गर्यो, दुइटैलाई जोड्यो, डिभाइड बाई 2 गर्यो भने हाम्रो एक्ज्याक्ट डेल एच आउँछ। Difference in elevation between A and B भनेको डेल एच निकाल्छौँ, B1 minus A1 B2 minus A2 गर्दाखेरि क्यालकुलेट गर्दाखेरि यति आउने भयो 2.2325। क्यालकुलेटर हान्ने, चेक गर्ने, A is higher, RL of B यति दिएको छ, ए हायर छ भने के गर्ने? जोड दिने, जति आयो त्यति आरएल अफ ए यति एन्सर आउँछ। क्यालकुलेटर थिच्ने, एन्सर आयो। अब चाहिँ हाम्रो के छ? डिस्टान्स बिट्विन एबी, एबीको बिचको दूरी कति छ? 300 मिटर दिएको छ। अब कम्बाइन्ड करेक्सनको यो कम्बाइन्ड करेक्सनको चाहिँ फर्मुला छ, यो चाहिँ माइनस भनेको नेगेटिभ हुन्छ, यो करेक्सन भनेको 0.0673 D square छ र यो डी चाहिँ किलोमिटरमा आउनु पर्यो। यो 300 मिटरमा छ, त्यही भएर यसलाई किलोमिटरमा लग्यो अनि चाहिँ यसको स्क्वायर गर्यो। अब यो जति आएको छ यो चाहिँ कम्बाइन्ड करेक्सन हुने भयो। यो 6.057 into 10 to power -3 हुन्छ। यसलाई चाहिँ इरर कति छ, यो करेक्सन नेगेटिभ आएको छ भने इरर पोजिटिभ हुन्छ, यो करेक्सन नेगेटिभ नै आउँछ। यो चाहिँ फर्मुला पनि हो, यो चाहिँ रट्दा हुन्छ। माइनस 0.0673 D square, D चाहिँ किलोमिटरमा आउनु पर्यो भनेको 300 मिटरमा दिएको हुन्छ। कन्फ्युज गर्नको लागि डाइरेक्टली 300 दियो भने रङ हुन्छ। 300लाई डिभाइड बाई 1000 गर्ने, किलोमिटरमा आउँछ, स्क्वायर गरिदिने, यो चाहिँ मिटरमा आउँछ, आउने भ्यालु चाहिँ मिटरमा हुन्छ र यो चाहिँ किलोमिटरमा लग्नुपर्छ। यो आयो टोटल इरर इटी। इटी भनेको के हो? पहिलाको जुन डाटा थियो B1 minus A1, यहाँ बिचमा माइनस दिने अनि B2 minus A2 divide by 2 गर्ने, हैन। पहिला के गरेको थियो हामी? B1 minus A1 plus B2 minus A2 divide by 2 गर्दाखेरि हाम्रो के आएको थियो? डेल एच आएको थियो। बट इररको लागि के गर्छौँ हामी? सेम पहिलाको फर्मुलामा माइनस गरिदिन्छौँ। अब जति आयो त्यति भनेको 7.5 into 10 to power -3 meter। यो चाहिँ के छ? इटी आयो। इटी भनेको टोटल इरर आयो। अब हामीलाई थाहा छ total error equals to E combined plus E collimation. Collimation error हामी निकाल्न भनिरहेछ, हैन। ई टोटल हामी निकालिसक्यौँ, ई कम्बाइन्ड पहिला नै हामीले निकालिसकेछौँ। एमै करेक्सन निकाल्यो, कम्बाइन्ड करेक्सन भनेको कम्बाइन्ड करेक्सन नेगेटिभ हुन्छ भने इरर पोजिटिभ हुने भयो, हैन। त्यो चाहिँ इरर हामी निकाल्छौँ। इरर चाहिँ कति छ हाम्रो कम्बाइन्डको इरर? यो जति छ, यो चाहिँ इटी चाहिँ हाम्रो यति थियो इटी, अनि यतातिर गइसक्यो हाम्रो कम्बाइन्ड इरर भनेको 6.057 कति आएको छ त्यति घटाइदिने, 0.6.0 पोइन्ट छ, 6.057 छ, 6.057 into 10 to power -3, 6.057 into 10 to power -3 छ। यो घटाइदिने, 1.443 into 10 to power -3 आउँछ। अब चाहिँ हाम्रो के गर्छौँ? प्रिसिजन निकाल्छौँ भने हाम्रो के आउँछ? Precision equals to 1 by P by P भनेको यो डिस्टान्स कति छ भनेको जतिमा हामी लेभलिङ गर्दैछौँ त्यतिको डिस्टान्स चाहिँ कति छ? 300 छ, हैन। र डिभाइड बाई इरर कति आएको छ? 1.443 into 10 to power -3, हैन। यो चाहिँ कोलिमेसन इरर आएको छ, ठिक छ। अब यो 300 डिभाइड बाई यो क्यालकुलेटरमा थिच्ने तलको भाग मात्रै 300 डिभाइड बाई यति भनेको 207900 पोइन्ट समथिङ आउँछ। त यो चाहिँ 1 इन यति लेखिदिने, प्रिसिजन पनि आयो। हस् त साथीहरू, पढ्दै गर्नुहोला। लेभलिङको इम्पोर्टेन्ट क्वेसन यो थियो।